छैन।
जापानको भन्दा चाहिँ कोरियाको स्टुडेन्ट लाइफ धेरै त मैले भन्दिनँ, 80% बेटर छ क्या।
मैले चाहिँ अब चिट्ठा काटेको छु, सातवटा काटेको छ। अब गएर कोटाउने हो अनि चिट्ठा पारिवरी घर जाने हो। कति पर्ने भाउजूकोमा परिसक्यो होइन, अब देवर बाबुकोमा नि पर्छ 2 करोड।
दाइ 9 करोड पऱ्यो। त्यो लिएर जाऊ त्यसलाई। काम गर्न दिने, दुईजनालाई मिलाएर पैसा दिने। Hello, please subscribe my channel, subscribe my channel,
हाम्रो स्टुडेन्टमा आउनुभएको हो उहाँ चाहिँ।
subscribe my channel please.
स्टुडेन्टमा आएर 4 वर्ष चाहिँ एकदम सङ्घर्ष गरेर होइन, 5 वर्ष
ए 5 वर्ष, 1 वर्ष ल्याङ्ग्वेज, 4 वर्ष ब्याचलर, घोडाबाट पसिना निकालेर अहिले F2 भन्ने जात आइए हो। यो जातले पनि जात्रै सोइलो देला जस्तो छैन।
F2 5 वर्षमा F2 निकाल्नु भनेको त धेरै राम्रो हो नि त, होइन र?
भाषा मेन इम्पोर्टेन्ट। 5 वर्ष।
अनि होइन, अब मलाई पनि फोन गरेर सोधिराखेको हुन्छ क्या मेरो साथीभाइहरूले। अब कस्तो भने अब स्टुडेन्टहरूको यहाँ हामीलाई थाहा हुँदैन नि त। अब के भन्छ भने अब हामीलाई यहाँ वर्किङ सम्बन्धी चाहिँ थाहा हुन्छ के हो कसो हो। यहाँ आइयो लोकेसन
दाइ यहाँबाट तल देखाएको थियो तर उतै रहेछ।
यहाँ उता हो। अनि तपाईँको चाहिँ के छ त नयाँ आउने उहरूलाई चाहिँ के सल्लाह सुझाव?
होइन, आउनुहोस्। कोरियामा अहिले विद्यार्थीको चाप एकदमै धेरै छ होइन। मतलब कस्तो धेरै छ भन्दाखेरि एकदमै धेरै छन् के, काम नपाउने अवस्था लास्टै हुन्छ फेरि है। अनि मैले चाहिँ के भन्छु भन्दा कोरियामा दुःख गर्नुपर्छ। स्टुडेन्टमा नेपाल, हाम्रो नेपालको एउटा कन्सेप्ट के हुन्छ भन्दा नेपालीको कोरिया गएपछि कोरिया जाँदा बित्तिकै अर्को महिनाबाट 2-3 लाख कमाउन थालिन्छ भन्ने हुन्छ क्या। त्यो सबैभन्दा ब्याड कन्सेप्ट हो क्या नेपालीको। मेन्टालिटी के बनाएर आउनुहोस् भन्दा कोरिया पुग्ने हो स्टुडेन्टमा आएर, गएर गएपछिको दुःख चाहिँ गर्नुपर्छ भन्ने खालको मेन्टालिटी बनाएर आउनुहोस्। भाषा सिकेर आउनु सक्नुहुन्छ भने होइन, भाषा राम्रो बनाएर आउनुहोस्।
दह्रो बनाउनु पर्यो।
सक्नुहुन्न भने चाहिँ भाषा यहीँ आएर पढ्ने हो भन्ने सिस्टम छ भने चाहिँ आएर चाहिँ 6 महिना चुप लाएर भाषालाई ध्यान दिएर पढ्नुहोस्। 6 महिनालाई पुग्ने पैसा बोकेर आउनुहोस्।
भाषा सिकेर आयो भने चाहिँ अब आउनु बित्तिकै त काम पाइँदैन, तर 1-1.5 महिनामा काम।
1-1.5 महिना पाइन्छ। भाषा सिकेर भाषा राम्रो बोल्न सक्ने भयो भने चाहिँ, राम्रो भन्नाले पुरै पर्फेक्ट बोल्न परेन होइन, नर्मल्ली कन्भर्सेसन गर्न सक्ने भयो भने चाहिँ 1-1.5 महिना काम खोज्न गाह्रो छैन क्या कोरियामा। भाषा जिरो हुन्छ, साउले अब इरुमी मोयो भनेको नेपाल सारामी मिला भन्ने खालको भाषा भएछ त।
भियतनामीहरू जस्तो भियतनामी के भन्छ भने साजाङनिम भन्छ, साजाङनिम इरिवा।
भियतनामीले पुरै पुरै फानमा। त्यहाँ कम्बोडियन छ यार, 6 वर्ष भएर काम गरेको होइन कम्पनीमा त। आजसित बिचरा 20 वर्ष काम गरेको, आजसित पुरै फानमाल के। आफैलाई सुन्दा अप्ठ्यारो लाग्छ, उनीहरूलाई बानी परिसकेको कोरियनलाई क्या।
होइन, अब साजाङनिम इरिवा भन्यो भने त अब
तर सकेसम्म मेरो सजेसन चाहिँ if Korea नै मतलब डेस्टिनेसन बनाउने हो भने चाहिँ नेपालमा ब्याचलर पढ्दै हुनुहुन्छ भने चाहिँ ब्याचलर सकेर मास्टर गर्न आउनुहोस्।
स्टुडेन्टको लागि भोलि गएर भविष्य यहाँनिर राम्रै छ।
भविष्य त राम्रो छ। भविष्य आफूले भाषालाई चाहिँ फेरि ने म नेपाली हो ने मलाई कोरियन भाषा किन चाहियो भन्न थाल्न पनि काम छैन कोरिया होइन। कोरियन भाषा राम्रो बनाउँछु म, जुन देशमा हो त्यही देशको मातृ मतलब भाषालाई चाहिँ सिक्छु। यसलाई हामीले अँगाल्न त परेन, भोलि फर्केर हामी नेपाल गएपछि त हाम्रो छँदैछ।
यहाँ त कोरिया त अब के अरे अब इङ्ग्लिस ट्यालेन्ट भन्दा नि यहाँको भाषा चाहिँ राम्रो हान्ने मान्छे चाहिँ खतरा हो कि होइन, अगाडि बढ्यो।
भाषा ट्यालेन्ट अगाडि गयो, अगाडि गयो,
अब हाम्रोमा चाहिँ नेपाली भाषा बोल्नेलाई मान्यतै छैन, आफ्नो भाषा बोल्नेलाई।
मान्यता छैन।
अब
कोरियनले एउटा कुरा के बुझ्नु पर्यो भन्दा कोरियनले भाषा इङ्ग्लिस जानेको मान्छे पनि इङ्ग्लिस बोल्दिन्न क्या कोरियन। यो कोरियामा ब्याचलर भन्दा मास्टर गर्न आउनुहोस्, किन भन्दा त्यसका फाइदा धेरै छन्।
त्यो चाहिँ हो।
पहिलो फाइदा मास्टर गर्दा बित्तिकै F2 बनाउन पाइन्छ 2 वर्षमै होइन। दोस्रो फाइदा हप्ताको एक दिन मात्रै क्लास हुन्छ जुनसुकै युनिभर्सिटीमा पनि। अब त्यसमा पनि फरक के हुन्छ भन्दा विकेन्ड क्लास र विक डेजको क्लास हुन्छ क्या। शनिबार आइतबार क्लास पढ्ने कि अरू बारको क्लास पढ्ने भन्ने हुन्छ। त्यो भएपछि एक दिन काम भएपछि काम गर्न पाइयो फुल टाइम, त्यो हुन्छ।
अनि तपाईँको के अरे अब हाम्रो चाहिँ वर्किङ भिजा E9 भिजावालाको चाहिँ अब यहाँनिर अब कोरियन भाषा अब टपिक लेभल साई थोङ्गन प्रोग्रामहरू पास गर्नुपर्ने हुन्छ। अनि यो स्टुडेन्टहरूको चाहिँ के प्रोसेस हुन्छ भिजा फेर्नको लागि? उनीहरूले नि स्टुडेन्टहरूले नि त्यही गर्ने हो, एउटै हो।
भाषाको प्रोसेस एउटै हो, भाषाकोलाई फरक छैन। भाषाको चाहिँ E9 E7ले जसरी गर्नुहुन्छ, हाम्रो पनि कि KIIP पढ्नु पऱ्यो कि टपिक दिनु पऱ्यो।
होइन, म के अरे यो अत्याधिक जापान गएको स्टुडेन्ट नेपालीहरूको अत्याधिक त्यो पीडा व्यथा खालको टिकटकतिर त्यो फेसबुकतिर देखिन्छ होइन। तर त्यो हेरेर यहाँ कोरियामा भएको स्टुडेन्टहरूको त्यो त्यस्तो मैले त्यो दुखेसो गुनासो देखेको छैन।
होइन, जापानको भन्दा चाहिँ कोरियाको स्टुडेन्ट लाइफ धेरै त मैले भन्दिनँ, 80% बेटर छ क्या। 80% चाहिँ कोरिया एकदमै बेटर छ कि स्टुडेन्टको लागि।
त्यही त, जापान जानुभन्दा स्टुडेन्टलाई कोरिया आउनु राम्रो हो।
जापानभन्दा। जापान त एकदमै जापान त कोरिया स्टुडेन्टमा आउने हो भने भविष्यभन्दा पनि भविष्यलाई जापानमा पनि सेम होला होइन।
भविष्यलाई चाहिँ।
भोलि पढ्दै गएपछि कमाउँदै गएपछि उहाँ पनि भिसा चेन्ज गर्ने प्रोसेस हुन्छ नै पक्का पनि होइन। पिआरसिआरको के के प्रोसेस हुन्छ, तर प्रेजेन्टको लागि चाहिँ वर्तमान हेर्ने हो भने चाहिँ जस्तो जापानमा अब गएर विद्यार्थीले दुईवटा तिनवटा काम नगरेसम्म उसलाई खाना बस्न पनि पुग्दैन क्या।
तर यहाँ एउटा काम गर्यो भने इनफ।
यहाँ हामीलाई एउटा काम इनफ छ क्या। एउटा कामले खाना बस्न पुगेर आफ्नो नेपालको एउटा घर व्यवहार चलाइन्छ भनौँ न, धेरै चलाउन नसके पनि क्या।
हो।
मेरा बा साउ तिर्नलाई, ऋण तिर्नलाई, ब्याज तिर्नलाई के गरौँ कसो गरौँ भन्न पर्दैन कोरियामा। स्टुडेन्टमा आउने भने चाहिँ कोरिया बेटर छ। सक्नुहुन्छ अब अस्ट्रेलिया अमेरिका अब होइन, अब त्यो छुट्टै देश भयो होइन। कोरियालाई चाहिँ अप्सनमा राख्ने हो। किन भन्दा यो अर्को मेरो बुझाइ चाहिँ के हो भन्दा जस्तो तिनी भनेको इङ्ग्लिस कन्ट्री हुन् होइन।
होइन, अब के भन्छ भने त्यो अस्ट्रेलिया उता जानु अब त्यो के भन्छ भने जो कोहीले नि अब अत्याधिक पैसा चाहिन्छ होइन।
पैसा त्यो त त्यही हो, खर्चको हिसाबमा त कोरिया बेटर हो।
यहाँ भनेको अब
12-15 लाख खर्च गरेर कोरिया आएर कमाउन मजाले सकिन्छ। Welcome.
तपाईँहरूले अब थाहा पाइहाल्नुभयो यो कोरियाको उमा हल्का फुल्का जानकारी कति अब जानकारी दिनु सक्नुभयो उहाँले होइन। तपाईँहरूले अब नयाँ प्रोसेस गर्दै गर्ने भएकोले चाहिँ अब
नयाँ प्रोसेसको लागि चाहिँ एउटा अपडेट आएको फेरि साँच्चै
भनिदिनु नि त यहीँबाट।
नयाँ अहिले अब यो मार्च इन्टेकबाट चाहिँ मार्च इन्टेक आउने आइहाल्यो, अब सक्यो तिनीहरूको भिसा लागिसक्यो, जतिजनाले भिसा पाउनु पर्ने हुन् पाए। अब सेप्टेम्बर इन्टेक हो। सेप्टेम्बर इन्टेकमा आउनेहरूको चाहिँ के छ भन्दा सिस्टम टपिक लेभल नेपालमै पढ्न पर्ने, टपिक लेभल 2 पास गर्नै पर्छ नेपालमा, नत्र भिसा लाग्दैन है।
विश्व भाषामा पढ्नु पर्यो।
विश्व भाषाबाट टपिक लेभल 2 पास गरेकै हुन पर्यो, नत्र भिसा एप्लाई गर्न पाइन्न। अनि अर्को चाहिँ अहिले कोरियाले चाहिँ आइएल्सको पनि ब्यान्ड बढाएको छ होइन। त्यो चेन्ज हुन नि सक्छ पछि, यहाँका जापान नियम 3-3 महिना चेन्ज हुन्छन् होइन। त्यो भएर अहिलेलाई चाहिँ 7 ब्यान्ड चाहिन्छ क्या आइएल्समा। अहिलेसम्म 5.5ले थियो भने अहिले चाहिँ 7लाई खोज्न थाल्यो क्या कोरियाले।
अहिले 7 खोज्न थाल्यो, नत्र त पहिला त 5.5ले
5.5ले इनफ थियो नि त अहिलेसम्म। अब सेप्टेम्बर इन्टेकलाई 7 ब्यान्ड चाहियो,
गाह्रो बनाइहालेछ नि।
धेरै गाह्रो बनायो अहिले, किन त 5.5ले धेरै आयो कोरिया। तर त्यो चेन्ज हुन नि सक्छ है अझै फेरि, त्यसको ऊ छैन।
तर यो कोरियामा चाहिँ भिसा सम्बन्धी चाहिँ अब धेरै खोकुलो गरिरहेको छ होइन।
कोरियामा बस्ने आइपसीको भिसा सम्बन्धी धेरै खुकुलो छ, आउन गाह्रो बनाइदिएछ क्या अब। अब किन गाह्रो बनाउँदैछ भन्दा यसको रिजन भनेको कोरियामा मान्छे धेरै छन्, अब यिनी मान्छे यतै राख्ने हो क्या। जस्तो अब E7 दिएको मान्छे त अहिले फर्केर जान्न नि त, परिवार यतै बोलाउँछ
यिनीहरूको भनेको अब यहाँ आयो यत्रो बस्यो, यिनीहरूको सिप जानिसकेको हुन्छ, पैसा कमाए यहीँ खर्च गरोस् यहीँ बसोस् भन्ने कुरो होइन ल।
भइसक्यो। अब त्यो कमाएर खर्च गर्ने पनि भयो। अर्को कुरा अब हामीले ल मान्नुहोस् मैले काम गरेको 3-4 वर्ष भयो कम्पनीमा होइन, 5 वर्षै काम गरेँ ल एउटा कम्पनीमा E9मा आएर 5 वर्ष काम गरेँ, 7 वर्ष काम गरेँ। त्यो कम्पनीको बारेमा र त्यो काम त मैले सबै जानेँ नि त। अब मलाई नेपाल पठाएर तपाईँ नयाँ मान्छेलाई ल्याएर त्यो काम सिक्नलाई फेरि 5 वर्ष लाग्छ क्या
त्यो त नि गाह्रो भइहाल्छ नि।
होइन। त्यो भयो, त्योभन्दा बरु मलाई बरु E7 C7 के के दिने हो, भिसा सिसा दिने होइन, बरु मलाई चाहिँ यतै राखे त फाइदा भयो।
त्यो चाहिँ एकदमै। ल अब हामीले यति जानकारी गरायौँ तपाईँहरूलाई। अब फेरि अहिले एकछिनमा भयो भने भयो, नत्र यति नै जानकारीमा हामी चाहिँ अर्को उयोमा समय मिलिन्छ।
शुभरात्रि। Please subscribe our channel.
Subscribe चाहिँ गरिदिनु होला।
मेरो च्यानल नि सनु डायरिज।
अनि आफ्नो साथीहरूलाई कोही छ जाने छ भने जानकारी लिन चाहनुहुन्छ भने हामीले जानकारी यहाँबाट थाहा पाए अनुसार चाहिँ गराउँछौँ तपाईँहरूलाई के छ प्रोसेस। अब स्टुडेन्टको वर्किङको पनि भिजाहरू यहाँको चाहिँ अहिले अलिकति खोकुलो गरेको छ भनेपछि स्टुडेन्टको चाहिँ अलिकति त्यो उताबाट आउने प्रोसेसहरू चाहिँ अलिकति अब पहिला 5.5 आइल्समा लिए हुन्थ्यो भनेदेखि अहिले चाहिँ 7 हाल्नुपर्ने रहेछ। अनि अब त्यो उको लागि टपिक लेभल 2 पास गरेको हुनुपर्दछ विश्व भाषामा। विश्व भाषामा टपिक।